पारिजातजीसँग पहिलो भेट कति बेला भयो र तपाईँले यस्तो खालको धारणा अभिव्यक्ति दिँदासम्म कति समय अवधि, कति घुम्तीहरू पार गरेपछि त्यो ठाउँमा पुग्नुभयो?
धन्यवाद डाक्टर मास्के। यहाँ उपस्थित सम्पूर्ण विद्वजनमा हार्दिक नमन गर्दछु। यद्यपि म आफूलाई पारिजात बारेको त्यति ठुलो अध्येता म ठान्दिनँ, मान्दिनँ, तर एउटा म पनि साहित्यको पाठकको नाताले सरसर्ती पारिजातलाई मैले जति अध्ययन गरेँ र मैले जे जति बुझेँ र त्यसका केही आधारहरू मात्र म यहाँहरू समक्ष राख्न सक्दछु। र म विज्ञको रूपमा भन्दा पनि एउटा पाठकीय दृष्टिकोणबाटै मात्रै म यहाँ आज प्रस्तुत हुँदैछु।
मैले के भने भने यो लाइब्रेरी बनाउँछु, यो लाइब्रेरीमा संसारको जुनसुकै कुनाबाट, नेपालबाट मात्र होइन संसारको कुनै कुनाबाट पनि पारिजात सम्बन्धी रिसर्च स्टडी गर्न आउनेहरूलाई एकै ठाउँमा पाइयोस्। पारिजात सम्बन्धी उहाँले लेख्नुभएको, उहाँबारे लेखिएको, चाहे प्रिन्टेड होस्, चाहे लेखेको होस्, चाहे अडियो होस्, चाहे फोटो होस्, जे जति छ सबै यहीँ सबैले एकै ठाउँमा पाइयोस् भनेर त्यो उद्देश्यले हामीले यहाँ पारिजात पुस्तकालय पनि विकास गर्न खोजिरहेका छौँ यो वर्षमा।
यो शैक्षिक क्षेत्रबाट पारिजातमाथि अथवा त्यो पारिजातको विचारधारामाथि अथवा समग्र जुन एउटा समाज रूपान्तरणको एउटा विचारधारा छ त्यसलाई निषेध गर्ने उद्देश्यसहित नियोजित रूपमा आएको योजनाबद्ध कार्यक्रम हो भनेर यसलाई हामीले, मैले लगायत हामी साथीहरूले लिएका छौँ। यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
2081 सालको पारिजात सम्मान प्राप्त गर्नुहुने व्यक्तित्वहरू चारजना हुनुहुन्छ। सामाजिक रूपान्तरणका अभियानमा सङ्घर्षशील व्यक्तित्वका रूपमा हामीले पारिजात सङ्घर्षशील नारी सम्मान 2081बाट डाक्टर बिन्दा पाण्डे सम्मानित हुनुभएको छ। त्यसै गरी यसमध्ये पारिजात बाल साहित्य सम्मान 2081बाट बाल साहित्यकार तेज प्रकाश श्रेष्ठज्यू सम्मानित हुनुभएको छ। त्यसै गरी पारिजात कला सम्मान 2081बाट चित्रकार तथा मूर्तिकार उत्तम डङ्गोलज्यू सम्मानित हुनुभएको छ। त्यसै गरी पारिजात सिर्जन सम्मान 2081बाट नेपाली साहित्यका माध्यमबाट, कथाका माध्यमबाट, कविताका माध्यमबाट विशेष गरी जातीय रूपबाट उत्पीडित भएका जनताका पक्षमा लैङ्गिक उत्पीडनका विरुद्ध कलम चलाइरहनुभएकी वर्तमान पुस्ताकी प्रसिद्ध साहित्यकार बिना थिङलाई सम्मानित गरिएको छ। सामाजिक रूपान्तरणका अभियानमा सङ्घर्षशील व्यक्तित्वका रूपमा हामीले पारिजात सङ्घर्षशील नारी सम्मान 2081बाट डाक्टर बिन्दा पाण्डेलाई सम्मानित, आन्दोलनकी योद्धा, सामाजिक रूपान्तरणकी योद्धा, जीवनलाई आशावादी कोणबाट हेर्दै सामाजिक सांस्कृतिक रूपान्तरणमा संलग्न हुनुभएकी उज्जवल व्यक्तित्व, वर्तमान अवस्थामा पनि जसलाई हामीले अक्षर मार्फत।
यस वर्ष डाक्टर तुलसी भट्टराईसँग महेश मास्के पारिजात संवादको कार्यक्रम रहेको छ। साहित्यकार पारिजातको 91औं जन्मजयन्तीको अवसरमा उहाँप्रति श्रद्धा व्यक्त गर्न उपस्थित यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद।
आज हामी पारिजातको जन्मजयन्तीको अवसरमा उहाँलाई सम्मान व्यक्त गर्न, उहाँप्रति श्रद्धा व्यक्त गर्न, उहाँका विचारहरूलाई साथ दिनका लागि यहाँ उपस्थित भएका छौँ। अब यस पछाडि हाम्रो परिसंवादको कार्यक्रम रहेको छ। आजको परिसंवादमा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई पुनः स्वागत गर्दै पारिजात परिसंवाद कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। आजको परिसंवाद कार्यक्रममा वक्ता हुनुहुन्छ सुप्रसिद्ध व्यक्तित्व डाक्टर तुलसी भट्टराईज्यू र उहाँसँग संवाद गर्दै हुनुहुन्छ पारिजात स्मृति केन्द्रका पूर्व अध्यक्ष वर्तमान पदाधिकारी डाक्टर रमेश मास्केज्यूले।
आफ्नो संस्मरण एउटा चित्रमय सुरुवातमा पारिजातले प्रश्न गर्नुभएको थियो, मान्छेको जीवन चित्रमय हुन्छ होइन र? त्यो प्रश्नमा उहाँको उत्तर पनि लुकेको थियो। त्यही उत्तरलाई स्पर्श गर्दै हामी भन्छौँ, हो, मान्छेको जीवन चित्रमय हुन्छ र जीवनको एक लोमहर्षक, प्रेरणादायी र अतुलनीय चित्रमयताको नाम हो पारिजात। आज पारिजात हुनुहुन्न र युवा प्रतिभाहरू उहाँको सान्निध्यबाट वञ्चित छन्।
हामीले सोच्यौँ, पारिजातसँगै जीवनका ओह्राली उकाली हिँडेका प्रतिभाहरूका आँखाबाट पारिजातलाई हेर्ने प्रयत्न गरियो भने उनीहरूका स्मृतिमा अविस्मरणीय बनेर रहेका सम्झनाहरूलाई थोरै मात्रै पनि बाहिर ल्याउन सकियो भने आजका पुस्ताको त्यो सान्निध्य अभावलाई केही कम गर्न सकिन्थ्यो कि। पुरानो युगको भग्नावशेषलाई ध्वस्त पारेर नयाँ युगको घर निर्माण गर्ने सचेत, जनप्रेमी, स्पष्ट, निडर र प्रबुद्ध कर्मीमा फेरिएको कथा नै पारिजातको जीवनगाथा हो। नेपाल आएपछि शरीर कुजो पार्ने असाध्य रोगको पीडा, चरम आर्थिक सङ्कट, प्रेम वियोग, निस्सारता, निरर्थकता र विसङ्गति बोधले मृत्यु कामना समेत गरेकी एक बहुत प्रतिभाशाली सौन्दर्यमयी युवती विद्रोही राल्फा सन्ततिको नेतृत्व गर्दै अन्ततः वामपन्थी सांस्कृतिक आन्दोलनको कमान्डर बन्न पुगेको कथा हो। पितृसत्तात्मक वर्गीय समाज विरुद्धको सङ्घर्षमा आइलागेका अनेक कठिनाई र निराश मनस्थितिहरूमाथि विजयी हुँदै जिजीविषाको पर्याय बनेकी अपराजिता पारिजातको कथा हो। हामी त्यही कथालाई मेसो लगाएर बुन्न चाहन्छौँ। आजको जोसँग हामी यो परिसंवाद गर्दैछौँ त्यसको अतिथि वक्ता हुनुहुन्छ डाक्टर तुलसी भट्टराई। उहाँको पनि म परिचय अलिकति दिन चाहन्छु। साहित्य राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएका डाक्टर तुलसी भट्टराईले भाषा विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। उहाँले साझा प्रकाशनको महाप्रबन्धक, गोर्खापत्र संस्थानको कार्यकारी अध्यक्ष र नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको पदीय जिम्मेवारी सम्हालिसक्नु भएको छ। 2021देखि विभिन्न कविता प्रतियोगितामा सामेल हुँदै 2025मा पहिलो कथा त्यही रहेछ प्रकाशित गर्नुभयो। उहाँका 3 उपन्यास, 2 यात्रा निबन्ध, 2 यात्रा संस्मरण, 4 सम्पादन कृति, 4 अनुवाद, बीपी कोइराला सम्बन्धी 2 कृतिहरू, जीवनी, संयुक्त लेखन आदि गरेर कुल 27 कृति प्रकाशित भएको छ। राजधानी, नेपाल पुकार, तरुण आदि एक दर्जन पत्र पत्रिकाका सम्पादक रहिसक्नु भएको छ। डाक्टर तुलसी भट्टराईलाई यो कार्यक्रममा निम्तो गर्नुको पछाडि एउटा सानो घटना पनि छ। पारिजात स्मृति ग्रन्थ हामीले निकाल्दै थियौँ पारिजातको मृत्युपछि 2051 सालमा यो पब्लिस भएको हो। अनि त्यति बेला सङ्कलन गरिएका लेखहरूमध्ये एउटा लेख चाहिँ विशेष रूपले आकर्षक लागेको थियो मलाई। एकदम छोटो छोटो वाक्यहरू, शब्दहरू पनि सारगर्भित कविता जस्तो लाग्ने होइन, अनि बुलेटमा लेखिएको जस्तो एकदम बुदागत, र को मान्छे होला यो भन्ने जस्तो लागेको थियो मलाई। पछि परिचय पनि भयो, भेटघाट भयो। आज म त्यही तपाईँको त्यति बेला जे तपाईँले लेख्नु भएको थियो एउटा सानो प्यासेजबाट म तपाईँको कुरा सुरु गर्छु। कुरा नेपाली वाङ्मयकी मूर्धन्य लेखिका पारिजात राष्ट्ररत्न हुन्। पारिजात सुवासना भएको प्रसिद्ध पुष्प जस्तै नेपाली साहित्यकाशमा आफ्नो साधनाद्वारा सुवास छर्न सफल छन् पारिजात। पारिजात पारिजात जस्तै अरूसँग नदाँजिने आफै पूर्ण समग्र लेखिका। कतिपय लेखक मिल्दाजुल्दा हुन्छन्, रचनाहरूबाट मात्र नछुटिने एकै खाले। पारिजात भिन्न छन्। उनका रचनासँग अर्को प्रतिस्पर्धी बन्न सक्दैन। लेखन शैली, विचार, भाषा र वाक्य गठनबाटै यो पारिजातको कृति वा रचना हो भनेर छुट्याउन सकिन्छ। आफ्नो युगमा अप्रतिस्पर्धी पारिजात, एक्लो सिङ्गो अध्याय पारिजात। पारिजातज्यूसँग पहिलो भेट कति बेला भयो र तपाईँले यस्तो खालको धारणा अभिव्यक्ति दिँदासम्म कति समय अवधि, कति घुम्तीहरू पार गरेपछि त्यो ठाउँमा पुग्नुभयो?
धन्यवाद डाक्टर मास्के। यहाँ उपस्थित सम्पूर्ण विद्वजनमा हार्दिक नमन गर्दछु। यद्यपि म आफूलाई पारिजात बारेको त्यति ठुलो अध्येता म ठान्दिनँ, मान्दिनँ, तर एउटा म पनि साहित्यको पाठकको नाताले सरसर्ती पारिजातलाई मैले जति अध्ययन गरेँ र मैले जे जति बुझेँ र त्यसका केही आधारहरू मात्र म यहाँहरू समक्ष राख्न सक्दछु। र म विज्ञको रूपमा भन्दा पनि एउटा पाठकीय दृष्टिकोणबाटै मात्रै म यहाँ आज प्रस्तुत हुँदैछु। साहित्य परिवर्तनवादी र विकासशील सम्पूर्ण मानव इतिहासको उच्चस्तरीय र महिमायुक्त अभिव्यक्ति हो। यो मानव समाज र सभ्यताको प्रतीक हो। मानव मस्तिष्कको सबभन्दा बढी संवेदनशील र विकासशील पदार्थ हो साहित्य। साहित्य आत्मगत अभिव्यक्ति भए पनि वस्तुगत जगतको प्रतिबिम्ब हो। पारिजातका यी वाक्यसँग म सबभन्दा पहिले पारिजातप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब म यो श्रद्धाञ्जलीपछि मास्केजीको यो भनाइसँग म नजिक हुन्छु। मैले पारिजातसँग मेरो लामो, म धेरै लामो समय बनारस बसेँ। लगभग म 40 सालपछि मात्रै नेपाल फर्केको हुँ र मेरो अध्ययनहरू पनि उतै भयो। तर मैले बनारस छँदैखेरि पारिजातको कृति शिरीषको फुल पढ्ने मौका पाएको थिएँ पहिलोपटक, र अन्य कृति मैले हेरेको थिइनँ। र शिरीषको फुलको लेखिकासँग भेट्ने मेरो नेपाल आएपछि ठुलो इच्छा चाहना भएअनुसार भवानी घिमिरे एक समयका सम्भवतः धेरैले चिन्नुहुन्छ हुन्थ्यो होला। त्यस बेला मलाई त्यो धेरै सम्झना छ। हातमा एउटा छेउमा सिगरेट राखेको हुन्थ्यो र अनि एउटा सल्काएर यताउति गर्नु, तपाईँ लिनुहुन्छ कि भनेर मलाई पनि सोध्नुभएको थियो। मैले लिने गरेको छैन भने र हामीले कुराकानी गऱ्यौँ, चिया खायौँ। अनि उहाँको त्यो एउटै बसाइको सन्दर्भमा उहाँले जुन कुराहरू गर्नुभयो, लेखन के का लागि त्यो र हामी मानव हुनुको उद्देश्य के हो त्यो बारे चाहिँ पहिलो पहिचान आफूलाई गर्नुपर्छ। उहाँ बसिरहनु भएको थियो, उठेर यताउति गर्नु भएन। हामीलाई मलाई त्यति धेरै ज्ञान थिएन उहाँको शारीरिक अस्वस्थताबारे। अस्वस्थ भएको थाहा थियो तर हिँडडुल गर्न अलि असमर्थ हुनुहुन्छ भन्ने थाहा थिएन। र उहाँको त्यो अनुहारको जुन एउटा ओजपूर्ण भाव देखिन्थ्यो र उहाँको बोलीमा जुन प्रकारको चाहिँ एउटा आकर्षण शैली, मैले त्यसलाई चाहिँ एउटा राम्रो सन्दर्भबाट लिएँ त्यो पहिलो भेटमा। र त्यसपछि का दिनमा फेरि बिचबिचमा कहिलेकाहीँ भेट भए र पछिल्लो समय 46 सालको जुन आन्दोलन सबैलाई थाहा छ, लेखक कोठाभित्रै बसेर आन्दोलनका कुरा गर्ने र कोठाभित्रै क्रान्तिकारी कविता गीतहरू लेख्ने लेखकहरूको सङ्ख्या नेपालमा धेरै छ। तर उहाँ आफै घन्टाघरमा एकाडेमी पुगेर त्यहाँबाट घन्टाघर आएर मलाई सम्झना छ 2046 चैत 3 गते उहाँले कालो पट्टीसहित आफूलाई चाहिँ गिरफ्तारी दिएको घटना। त्यो बेला उहाँलाई दुईजनाले समात्दै लगेको त्यो दृश्य मलाई आउँछ। भनेको एउटा त्यो कस्तो भने आफू म कमजोर छु भन्ने कहिले पनि नठान्ने र कहिले पनि आफ्नो कमजोरी नदेखाउने, त्यो उहाँको जुन एउटा साहस हो, आत्मविश्वास हो, त्यो चाहिँ सधैँ अनुकरणीय छ जस्तो मैले ठानेको छु। र त्यस्तो अवस्थामा पनि उहाँको लेखनको जुन निरन्तरता हो, अनि त्यसपछि मैले अध्ययन गरेँ उहाँका कृतिहरू। ती कृतिहरू अध्ययन गर्दै जाँदाखेरि अब हुन त यहाँ मैले अब प्रश्न अलि लामो उत्तर होला मैले, र यसरी मैले उहाँ पहिलो चरणमा उहाँलाई मैले पाएँ, चिने, जाने भनौँ न, र त्यसपछि म उहाँप्रति प्रभावित भएको। जुनसुकै लेखक पनि जतिसुकै पछिल्लो चरणमा एकदम खुखार मार्क्सवादी हुँ म त भन्ने किसिमका एक खालको म जन्मिँदैखेरि मार्क्सवादी हुँ भन्ने खालको भावना कसैले राख्छ भने मेरो विचारमा त्यो हुँदैन। प्रारम्भमा मानिस एक खालको परम्परालाई नै लिएको हुन्छ। लेखकहरू प्रायः स्वतन्त्रतावादबाट सुरु गरेर अनि अस्तित्ववादी धारतिर जाने, यहाँ मात्रै होइन बाहिरका लेखकहरूको त्यो अवस्था देखिएको छ। र पछि गएर क्रमशः अनि त्यो बेलाको कुन परिस्थिति आयो र कुन राजनीतिक वैचारिक धारले उसलाई डोर्याउन थाल्यो, प्रभाव पार्यो, त्यो प्रभावलाई ग्रहण गरेर लेखकले समाज परिवर्तनका लागि, सामाजिक रूपान्तरणका लागि के गर्न सकिन्छ कि भनेर कलम चलाउँछ। पारिजातको शिरीषको फुलका बारेमा त धेरै चर्चा परिचर्चा मलाई लाग्छ पारिजातका समकालीनहरू र त्यो बेला अलिकति मार्क्सीय विचार राख्नेहरू समीक्षकहरूबाट त शिरीषको फुल चाहिँ नि नै होइन, त्यो एक खालको त्यो कृति त्यो केवल एउटा चाहिँ नि त्यस बेलाको एउटा परम्परावादी धारमा र त्यो बेलाको समयलाई सघाउ पुर्याउने खालको कृति हो भन्ने आवाजहरू पनि धेरै ठाउँमा देखिएको छ, पढिएको छ। तर त्यति बेला हामीले हेर्नु पर्यो 2070 सालको घटना पारिजातले प्रत्यक्ष काठमाडौँ बसेर देखेको भोगेको, त्यति बेला उहाँ युनिभर्सिटी पढ्दै हुनुहुन्थ्यो। त्यो बेलाको स्थितिमा उहाँले विद्यार्थी राजनीतिमा अलिकति बुझिरहेको अवस्था थियो र त्यो घटना पछाडि अलिकति यहाँको उकुस मुकुस वातावरण, प्रशासन चाहिँ सैनिकरणतिर गइरहेको स्थितिले मान्छेमा चाहिँ एक खालको एकदम भित्रभित्र उकुस मुकुस तर बाहिर व्यक्त गर्न नसक्ने अवस्था थियो भने शिरीषका फुल लगायतका कृतिहरू त्यसरी जन्मिएका हुन् र त्यसलाई चाहिँ त्यो यो केही पनि होइन भन्ने स्थितिमा म छैन। त्यो एउटा समयको प्रतिबिम्ब चाहिँ त्यो कृति हो र त्यसलाई अब कतिले अब निसारता र अनिश्वरवादी र शून्यवादतिर गएको बौद्ध मार्गको एउटा शून्यवादतिर गएको कृति र अन्तिममा चाहिँ मानिसलाई एउटा केही पनि होइन यो मानिस भनेर अन्तिममा मानिसको जीवनलाई नै निरर्थक तुल्याउने खालको भनाइ त्यसमा जुन आयो त्यो समयले दिएको पीडा हो। त्यो एक खालको समयको पीडा नै त्यो कृतिमा अभिव्यक्त भएको छ भन्ने मलाई लाग्छ। र त्यो कृति तर अब त्यसको पछि अङ्ग्रेजीमा पनि अनुवाद भयो, मेरील्यान्ड साहित्य उसमा चाहिँ ब्लू भित्रभित्र उकुस मुकुस तर बाहिर व्यक्त गर्न नसक्ने अवस्था थियो भने शिरीषका फुल लगायतका कृतिहरू त्यसरी जन्मिएका हुन् र त्यसलाई चाहिँ त्यो यो केही पनि होइन भन्ने स्थितिमा म छैन। त्यो एउटा समयको प्रतिबिम्ब चाहिँ त्यो कृति हो र त्यसलाई अब कतिले अब निसारता र अनिश्वरवादी र शून्यवादतिर गएको बौद्ध मार्गको एउटा शून्यवादतिर गएको कृति र अन्तिममा चाहिँ मानिसलाई एउटा केही पनि होइन यो मानिस भनेर अन्तिममा मानिसको जीवनलाई नै निरर्थक तुल्याउने खालको भनाइ त्यसमा जुन आयो त्यो समयले दिएको पीडा हो। त्यो एक खालको समयको पीडा नै त्यो कृतिमा अभिव्यक्त भएको छ भन्ने मलाई लाग्छ। र त्यो कृति तर अब त्यसको पछि अङ्ग्रेजीमा पनि अनुवाद भयो, मेरील्यान्ड साहित्य उसमा चाहिँ ब्लू फिमोसा कि
ब्लु
भएर चाहिँ त्यो अमेरिकी विश्वविद्यालयमा पढाइ पनि हुन्छ भने त्यसले अन्तर्राष्ट्रियकरण पनि गर्यो त्यो कृतिले। त्यस कारण त्यो कृतिलाई आजको दृष्टिकोणमा हेर्दाखेरि एउटा आफ्नो सन्दर्भमा आएको थियो, राम्रो भन्ने मलाई लाग्छ। र त्यो पछाडिका सन्दर्भ जुन उहाँका चाहिँ उतार चढाव हुन्, 2026 सालदेखि नै राल्पा
त्योभन्दा अगाडि नै म सोधौँ है, त्योभन्दा अहिले तपाईँले जुन समयको पारिजातको कुरा गर्नुभयो र तपाईँले आफ्नै यो लेखमा पनि शिरीषकै फुलको ताकाको मानसिकताहरू बयान गर्दा गर्दै पनि तपाईँ के भन्नुहुन्छ भने मानिसको जन्माइ नै दुःख पाउनका निम्ति हो, जीवन दुःखै दुःखले भरिएको लक्ष्यहीन यात्रा, यो पनि पारिजातले भनेको।
अगाडिदेखि होइन पारिजातले भने
व्यर्थता बीच बचाई आत्महत्या सरह हो, त्यो पनि पारिजातले भनेको। त्यसपछि तपाईँ के भन्नुहुन्छ भने पारिजातका विचारहरू यसरी आपसमा बाजिएका भए पनि, शून्यता र निस्सारताको प्रधानता भए पनि व्यर्थता बीच बचाई आत्महत्या सरह हो, यो सिद्धान्त उनीमा लागू हुन्छ। मानिसले केही गर्नुपर्छ, जाग्नुपर्छ, चेतनशील भएर समाजका विकृति विरुद्ध लड्नुपर्छ, नत्र पशु र मानिसमा के भिन्नता, होइन? यो चिज चाहिँ पारिजातमा थियो र त्यसले उहाँलाई पछिल्लो
यो अब म यसरी बोल्दा बोल्दै भने उहाँले विभिन्न कतातिर को सङ्गतले अथवा कुन प्रभावबाट जाँदाखेरि समाजमा केही दिन सकिन्छ त, यो चुप लागेर बस्नुभन्दा केही गर्नुपर्छ भन्ने उहाँको विचार अनुसार नै यो राल्पाको एउटा चाहिँ उसमा समात्ने अथवा अनि पछि गएर 30-31 साल 32 सालतिर पार्टीमा सक्रिय रूपमा लागेको घटना या त्यस पछाडिका आन्दोलनहरूमा सक्रिय भएको विभिन्न समुदाय उसमा गएको कुरा उहाँको राजनीतिक नारा र राजनीतिक नेतृत्वले मात्रै समाज परिवर्तन हुँदैन। समाजको परिवर्तनका लागि सांस्कृतिक रूपमा, सामाजिक रूपमा चेतना फैलाउन आवश्यक छ र सांस्कृतिक चेतना फैलाउन, सामाजिक चेतना फैलाउनका लागि साहित्य एउटा माध्यम हुन्छ, साहित्य नै त्यसको बाटो हुन्छ भने त्यसपछिका उहाँका जति पनि कृतिहरू आउन थाले, उपन्यासहरू, कथाहरू, कविताहरू, त्यसमा चाहिँ समाजबोध र एउटा चाहिँ तत्कालीन समयको अन्याय, शोषण, अत्याचारका विरुद्धका कुराहरूमा उहाँको चाहिँ एउटा चेतना उहाँमा देखिन्छ र अनि उहाँ म चाहिँ के भन्छु भने यो कुनै उहाँलाई राजनीतिक आरोप प्रत्यारोप लाउनुपर्ने अवस्था छैन। उहाँ जुनसुकै वादमा देखिएको भए तापनि उहाँ मूलत एउटा समाजबोधी, परिस्थितिबोधी र परिवर्तनमुखी लेखिकाका रूपमा अगाडि आउनुहुन्छ।
त्यो पनि भन्नुभएको छ, त्यो तपाईँले त्यो पनि भन्नुभएको छ। मैले यो सन्दर्भ किन कोट्याएको भने अब हामी विश्व परिवेशमा हेर्छौँ भने पनि अस्तित्ववादी चिन्तकहरू मध्ये प्रमुख मानिएका जोपाल सार्त्र होइन, सार्त्र आफै अस्तित्ववादी हुँदै मार्क्सवादतिर ढल्के एउटा समय, माओवादी पनि भयो उनी होइन। त्यसकारण अब पारिजातको त्यो किसिमको विकासक्रम त्यति आश्चर्य लाग्दो कुरा त होइन नि, होइन र?
मैले पनि त्यो आशा
तपाईँलाई अघि जुन नेपालको जुन परिस्थितिहरू थियो होइन, त्यसकारण त्यो एउटा त्यो पक्ष देखिन्छ। अब अर्को चाहिँ तपाईँले त्यो नारीहरूकै कोणबाट यो लेखमा चाहिँ बढी अध्ययन गर्नुभएको हुनाले पारिजातको विकासक्रमसँगै त्यो नारी पात्रहरू चाहिँ कसरी फेरिँदै गए जस्तो लाग्छ तपाईँलाई?
यसो मलाई के लाग्यो भने उहाँ एउटा नारी र आफूले भोग्नु परेका सामाजिक स्थितिलाई, आफूले अनुभव गरेका महिला सम्बन्धी, नारी सम्बन्धी विचारहरूलाई उहाँले आफ्ना कृतिमा नारी पात्रलाई नै अगाडि सारेर विभिन्न समयका नारी पात्रलाई अघि सारेर उहाँले आफ्ना विचारहरू उनका माध्यमबाट समाजमा ल्याउने काम गर्नुभयो। मैले नारीलाई नै अगाडि सार्ने काम किन गरेँ भने अघि मैले चर्चा गर्दै थिएँ, उहाँलाई एउटा निस्वार्थ रूपमा अथवा निष्पक्ष रूपमा हेर्दाखेरि एउटा समग्र लेखिकाको रूपमा मैले हेर्दा समाजमा जुन जस्ता खालका नारीहरू छन् उहाँले कसैलाई बनावटी पनि कल्पना भरेर अलिकति यो घटना अघटित कुराहरूलाई मात्र राखेर उहाँ लेख्नु भएन। जो जस्तो पात्र छ त्यो पात्र र कुन पात्र परिवेशबाट आएको पात्र छ त्यो पात्रलाई नै उहाँले यथार्थ रूपमा राखिदिनु भयो। त्यसो गर्दा के भयो भने समाज त्यहाँ बोल्ने भयो उहाँ कृतिमा। त्यस पछाडिका उहाँका जुन कृतिहरू आउँछन्, मैले यहाँ मोटामोटी यसो हेर्दाखेरि यो पात्र सन्दर्भमा आउँदाखेरि उहाँका पात्रहरू नेपाली समाजका चाहे त्यो एउटा जस्तो एउटा लाठी
लाठीको कुरा ठाउँमा आउँछ, भैँसको मान्छेको कि यता पर्खालभित्र परेको
कुराको होस्, एउटा अनि त्यसै गरी चाहिँ त्यो एउटा सामान्य एउटा पार्टीमा बसेको पार्टीको सन्दर्भमा यो बैंसको मान्छे होइन, देवालमा बस्ने लाठी, त्यसै गरी भोटिनी केटीको कुरा छ त्यहाँ। अब त्यो हेर्दाखेरि र त्यसै गरी उनले चाहिँ नि अन्य पात्रहरू पनि एउटी यहाँ पात्र छन् जो बोनीको एउटा चाहिँ नि अब यो सानो छ कृति चाहिँ, कृति सानो छ, उपन्यास भन्दा पनि उपन्यासिका भन्ने चलन छ कतिले सानो भयो भने, तर अब त्यो आफैमा एउटा सशक्त कृति त्यो एउटा चाहिँ समाजमा उत्पीडनमा परेकी महिला नवधनाढ्य महिलाहरूसँगको सङ्गत हुँदै गएर पछि कुलतमा फसेर अन्तिममा चाहिँ नि उनी चाहिँ नि आफै आत्महत्या गर्छिन् ती लागु पदार्थमा लागेर। त्यो के छ भने 30को दशक जुन छ, 30 र 40को दशक नेपालमा लागु पदार्थको यो चाहिँ स्वर्ग नेपाल मानिन्थ्यो। यहाँ चाहिँ बाहिरका यो खैरेहरू के भन्छ त्यसलाई चाहिँ हिप्पीहरूको पनि यहाँ चाहिँ वर्चस्व भएको र बाटा बाटामा चाहिँ लीला गर्दै हिँड्ने अवस्था हामीले देखेका थियौँ। त्यस्ता बेलाको चाहिँ सन्दर्भमा सम्भवतः त्यो बेला धेरै महिलाहरूको जीवन स्थितिलाई त्यो अवस्थाले बिगारेको छ र त्यो समग्र नारीको, त्यो बोनी एउटा एक्लै त्यो यसमा होइन, समग्र नारीको एउटा सामान्य गाउँबाट आएकी नारी र त्यो कसरी त्यसलाई चाहिँ पछि गएर त्यस्तो अवस्था ल्याइन्छ सहरमा यहाँका चाहिँ अलिकति भएकाहरूको सङ्गतले गर्दा भन्ने कुराको त्यो एउटा उदाहरणीय पात्र ऊ चाहिँ समग्र नेपाली त्यस बेलाका त्यो खालका पात्रहरूको चाहिँ एउटा नमुना हुन्थ्यो। र मैले यहाँ राखेको कुरा के हो भने उहाँले यसरी साधारण व्यक्तिलाई जस्तो पारिभाषिक आँखाहरूमा चाहिँ एउटा बिजी भन्ने पात्र छन्। त्यो बिचरा कामदार एउटा घरमा ल्याएर राखेकी मालिकबाट शोषित हुन्छ। त्यो कुरा पारिजातले चाहिँ यहाँको समाजमा खास गरी अहिले त अलिक कम भयो होला, घरमा चाहिँ नि काम गरेर राख्ने चलन छैन, धेरै हटिसकेको छ, भए पनि जानकारी धेरै पाइन्छ अहिले। तर त्यति बेला थिएन, भित्रभित्रै कति गुम्सिएर कति मर्थे, कतिलाई मारिन्थ्यो र त्यस्ता यौन शोषणमा पर्थे। त्यो प्रकारको पनि उहाँले एउटा नमुना, त्यो पनि अध्ययन छुट्टै हेर, समाजमा यस्तो पनि हुन्छ है। कति नारीहरू चाहिँ यसरी घरमा राखिएका आफ्नै मालिकबाट पनि शोषित भएका हुन्छन् भन्ने कुराहरूको त्यो दिनुभएको छ। अब यो अन्तर्मुखीको पनि त्यही सन्दर्भ छ। यो सामान्य चाहिँ अब दैनिकी जस्तो लेखिएको छ, तर त्यहाँको सरला उनले आफूले केही भन्दिनँ बाहिर, तर डायरी लेख्छन् र आफ्नो चाहिँ विद्रोहलाई डायरीमा चाहिँ गरेको छ। बोल्न सकिँदैन, नारीले बाहिर बोल्न हिँड्न सक्ने अवस्था पनि छैन, तर विद्रोह त छ भित्र। त्यो विद्रोह चाहिँ उनले डायरीको माध्यमबाट लेखेर देखाएको छ। भन्दाखेरि यो एउटा कुनै लाग्छ होला नारीहरूको सन्दर्भमा। त्यसै गरी अघिल्लो हजुर
म यसमा एउटा कुरा सोधौँ है, तपाईँले अघि यो नारी पात्रहरूको कुरा, साहित्यहरूको सृजना, समाज है, समाजको यथार्थता झल्किने, समाज परिवर्तनको सन्दर्भमा पनि कुरा ल्याउनु भयो होइन। त्यसरी हेर्दाखेरि पारिजातका नारी पात्रहरू चाहिँ एउटा चाहिँ त्यहाँको स्थितिलाई बयान गर्ने खालको छन्, तिनीहरू उत्पीडित छन्, तल्लो पिँधमा छन्, डिह्युमनाइज छन् उनीहरू होइन, अमानवीकरणहरू भएर बसेका छन्, त्यसको पनि त्यतिकै सशक्त चित्रण छ। कतिपय पात्रहरू चाहिँ विद्रोही गर्लान् कि जस्तो हुने, फेरि छोडिदिने होइन। अब शिरीषको फुल जस्तै उनको एउटा जुन आउँदाखेरि सकम्बरी त्यतिकै ओइलाएर झर्छिन् उनी होइन। अरू पात्र छन् जो चाहिँ सुबानीहरू जस्तो होइन, बाटुलीहरू जस्तो, उनीहरू तलबाट आउँछन्, सङ्घर्ष गर्छन्, स्थितिलाई फेर्नको लागि अगाडि बढ्छन्। कस्तो देख्नुहुन्छ तपाईँ यस कुरामा?
होइन, यो दुईटा होइन, होइन तर यसो अब सकम्बरीको अघि पनि कुरा उठ्यो।
मतलब कतिपयहरूले चाहिँ सकम्बरी जस्तै भइरहोस् पारिजातको कृति।
सकम्बरी लेख्दाखेरि ऊ पात्र हुँदासम्म विद्रोह गर्ने स्थिति थिएन नेपालमा। विद्रोह बोल्न धेरै गाह्रो अवस्था थियो 25, 22, 23, 25 सालतिर। त्यति बेलासम्म चाहिँ नि बाहिर निस्केर बोल्ने स्थिति थिएन र भित्रभित्रै ऊ उसमुखीलाई नै एउटा त्यसरी परिवर्तन एउटा आफ्नो उसमा लेखाइमा गयो भन्ने अघि पनि कुरा गरियो। अहिले पछाडि 28 साल पछाडि अलिकति यस्ता लेखनहरू आउन थाले। त्यो लेखनमा अब यो बाहिर मात्रै भएन, बाह्य जगतमा आएर पनि विद्रोह गर्नुपर्छ भन्ने किसिमका नारी पात्रहरू उहाँले त्यसै गरी सिर्जना गर्न थाल्नुभयो र आफ्ना कुराहरू लेखनका माध्यमबाट चाहिँ समाजमा ल्याउन थाल्नुभयो पारिजातले। र किनभने अब समाज परिवर्तनका लागि लेखन, चेतनामूलक लेखन, परिवर्तनमुखी लेखन आवश्यक छ भन्ने उहाँमा बोध भयो। त्यस पछाडि उहाँले त्यो पहिलो उपन्यास जस्तो लेखन उहाँमा भएन। सबै उपन्यासमा चाहिँ नि कुनै न कुनै एउटा एउटा विद्रोहका छलकाहरू, नारी उठ जाग, तिमी आफ्नो उसमा खुट्टा उभिने काम गर। त्यही भएर आधी आकाश जुन उहाँको छ अन्तिममा, आधी आकाश हेर्दाखेरि अहिले यहाँ धेरै जतिसुकैले अहिले यो 48 साल पछाडि त अलिकति उठ्न थाले नारीहरूले आधी आकाश, हामी आधा आकाश हौँ, हाम्रो पनि माग चाहियो भन्ने अहिले चाहिँ नि विभिन्न क्षेत्रमा प्रतिनिधित्व जागेको छ। तर पारिजातले त्यो 48 साल यो दोस्रो परिवर्तनभन्दा अगाडि 15-20 वर्ष अगाडि नै उहाँले त्यो कुरा सोच्नुभएको छ। भनेपछि त्यो अहिले आएर जुन 46को आन्दोलन पछाडि नारीहरूको जागरणको र अलिकति आफ्नो प्रतिनिधित्वको जुन चेतना फैलिएको छ, त्यो चेतना चाहिँ 15-20 वर्ष अगाडि नै पारिजातको आइसकेको थियो। उहाँ अगाडि नै उहाँले चाहिँ एउटा एकाको भविष्यवाणी भनौँ न, दूरदर्शिता पारिजातमा त्यसरी देखिन्छ। र उहाँले त्यो कृतिका माध्यमबाट चाहिँ नि त्यहाँ छ नि अब नारीहरूलाई चाहिँ विज्ञापनको पात्र, विज्ञापनमा चाहिँ नारीहरूका चित्रहरूको कुरा हुँदा हुँदा विभिन्न उसमा चाहिँ नारी मात्रै नाङ्गा शरीर राखिएका अवस्थाहरूको चित्रण गरिएको, गीतहरूमा नारीलाई चाहिँ शोषण हुने खालका मैसालो नजर यताउति, अब विभिन्न गीतका पनि उहाँले चाहिँ विरोध गर्नुभएको छ नारीमुखी गीतहरूको। भनेपछि तिमीहरू आनन्द मानेर चाहिँ नि जस्तो उसमा जान्छौ सुन्दरी प्रतियोगितामा, त सुन्दरी प्रतियोगिताले तिमीलाई चाहिँ नि शोषण गरिरहेछ कि तिमीलाई चाहिँ उत्थान गरिरहेछ? त्यो कुरा भन्दाखेरि के छ भने उहाँको एउटा सन्दर्भ के भने नारीहरूलाई त अझ धेरै सशक्त भएर लाग, तिमीहरू विलासिताका पात्र नबन, विलासिताको पात्र बनेर तिम्रो कहिले पनि उत्थान हुँदैन, प्रशंसाका भोका पनि नबन, पुरुषहरूले चाहिँ तिम्रो प्रशंसा गर्दै तिम्रै शोषण गरिरहेका छन् खालका उहाँका जुन अभिव्यक्तिहरू छन्, मलाई लाग्छ त्यसले गर्दाखेरि नारी हुँदा सिङ्गो नेपाली समाजले नै उहाँ सम्मान र आदर गर्ने कुरा त छँदैछ, तर नारी चाहिँ जति पनि छन् नि, कुनै पनि नारीहरूले वैचारिक के थियो त्यो नसोचेर हाम्रा यी आदर्श हुन् पारिजात, नारी समाजको त एक सिङ्गो आदर्श हुन् भन्ने मूल मन्त्रका रूपमा चाहिँ नारीहरूले हेर्नुपर्छ भन्छु म। यहाँ धेरै हुनुहुन्छ, यहाँ नारीहरूको लागि चाहिँ नि साँच्चै नै एउटा उहाँ एउटा आशीर्वाद उहाँहरूले देखिन्छ मलाई चाहिँ।
धन्यवाद। म अलिकति यहाँ सन्दर्भ जोड्छु है विश्वेश्वर प्रसाद कोइरालाको। अब तपाईँले बीपीको बारेमा दुईवटा किताब लेख्नु भएको छ होइन, दुईवटा पुस्तक जस्तो देखियो त्यसमा चाहिँ, एउटा उहाँको चिन्तनको पनि, साहित्यिकको पनि, राजनीतिक जीवनको पनि, अनि तपाईँ राजनीतिक शास्त्रको पनि विद्यार्थी है। र अब बीपी पनि आफ्नो प्रकारले उहाँका नारी पात्रहरू चाहिँ एकदम प्रसिद्ध छन् भनौँ न। अहिले त्रिभुवन युनिभर्सिटीमा धेरै रिसर्च गर्नेहरूमा बीपीको साहित्य, पारिजातको साहित्यहरू भनेको नै उसको नारी पात्रहरू नै। के समानता, के फरक पाउनुहुन्छ?
अब पहिलो चरणमा आएँ। अब यो समानता भन्दा पनि बीपीले आफ्ना कृतिमा माध्यम बनाएका नारी पात्र र पारिजातका पात्रहरूमा धेरै फरक पाउँछु मैले। फरक यस अर्थमा अब पारिजातको हामी चर्चा गर्दैछौँ। पारिजातका नारी पात्रहरूमा सामाजिक परिवर्तनका विद्रोहमुखी चेतहरू फैलाउने माध्यम बनाइएको छ उनीहरूका पात्रहरूलाई, र उनीहरूकै माध्यमबाट चाहिँ नारीहरूलाई चाहिँ नारी उत्थानका कुराहरू उठाइएको छ, गरिएको छ, या उनीहरूको सङ्घर्षले पनि नारीहरूलाई चाहिँ एउटा उत्प्रेरित गर्ने खालको विचार प्रस्तुत गरिएको छ भने बीपीका पनि नारी स्वतन्त्रताका कुरा चाहिँ बीपीका नारीमा आयो। र बीपीका स्वतन्त्रतामा चाहिँ अलिकति कहिलेकाहीँ के लाग्छ भने अलिकति कुण्ठाग्रस्त नारीहरू, कतिपय यौन कुण्ठाबाट पीडित भएकाहरू अथवा सामाजिक परिवेशमा कुण्ठित भएका, त्यो अलिकति छुट्टै खालका नारीहरू, तर उनीहरूलाई पनि स्वतन्त्रताको चाहिँ कुरा उहाँले दिनुभएको छ, नारीहरूलाई एकदम उठ्ने जाग्ने कुरामा। तर त्यो जगाई अलिकति फरक छ। उहाँ चाहिँ नि अलिकति व्यक्तिवादिता जस्तो देखिन्छ त्यहाँ उहाँका उसमा चाहिँ। र बीपी कोइरालाका नारी पात्रमा चाहिँ नि फरक दृष्टिकोण छ उनको उसमा। जस्तो एउटा हामी तीन घुम्तीको पात्र छौँ, त्यहाँ तीन घुम्ती चाहिँ एउटा सशक्त त्यहाँको चाहिँ नि उसमा उपन्यास हो। त्यसका चाहिँ तिनवटा मोडमा चाहिँ उसले एउटा
एउटा विद्रोही पनि अभिव्यक्ति होइन,
विद्रोही, त्यो चाहिँ विद्रोही यस अर्थमा उनले सन्तान जन्माउन पति एकातिर जेलमा छ, उता चाहिँ यता आफू बसेका छन्, सन्तान जन्माउँछिन्, सन्तानबाट ऊ हुन्छ पछि। तर उनले आफूले पति रोज्ने कि सन्तान रोज्ने भन्दा उनले चाहिँ सन्तान लिएर स्वतन्त्र आफू बाँच्न खोज्छिन्। त्यो एक खालको नारीहरूको एउटा चाहिँ त्यो पनि एउटा ठुलो विद्रोहको सन्दर्भ हो। तर अरू कथाहरूमा अरूको उहाँका बीपीका अरू सन्दर्भ जस्तो सेतो भैरवको कुरा आउँछ होइन, कर्णको घोडाको कुरा आउँछ, यी सन्दर्भ हेर्दाखेरि चाहिँ
बीपीलाई त एक फ्रायडियन साहित्यमा चिन्तन
अलिकति उहाँको एकदमै अलिकति उतातिरको मनोवैज्ञानिक हुँदा हुँदै यौन मनोवैज्ञानिक उहाँको देखिन्छ भने यहाँ चाहिँ नि यो छुट्टै खालको पारिजातको चाहिँ नि यता वस्तुपरक सामाजिक यथार्थपरक सन्दर्भबाट उहाँले दिनुभएको छ। दुईटामा धेरै फरक छ।
त्यो किन फरक भयो होला? जस्तो अब भनौँ न,
अहिले यो समाजको सामाजिक परिवेशको कुरा पनि हो। बीपी कोइराला जुन समाजमा हुर्किएर आएको हो, उहाँको भनाइ छ नि उहाँ,
बीपी त्यो पक्षलाई उजागर गर्नुभयो, त्यो जरुरी पनि थियो बीपीलाई दिनु। तर मैले के भने बीपीको नारी पात्रहरूमा पारिजात पनि त्यही समयलाई पक्रेर नारी पात्रको सिर्जना गरिराख्नु भएको छ। बीपी त आफै राजनीतिमा होमिएका छन्, त्यत्रो नेतृत्वदायी ठाउँमा बसेका छन्,
तर उहाँले त्यो नारीलाई राजनीतिक सन्दर्भबाट चाहिँ त्यस दृष्टिकोणले हेर्नु भएन उहाँले।
अनि किन आफू चाहिँ अराजक, मेरो साहित्यमा म अराजकतावादी हुँ, उसमा चाहिँ उहाँले किन भन्नुभयो?
अराजकता त्यही उहाँको अराजकताको अर्थ र त्यसको व्यवहार फरक छ। उहाँले के भन्नुभएको छ भने साहित्यमा म अराजकतावादी, राजनीतिमा राजनीति चाहिँ भन्दाखेरि राजनीतिमा सम्राट पनि ले पनि एउटा आफ्नो विचार विवेक पुऱ्याउनुपर्छ।
हजुर,
सामान्य व्यक्ति पनि उसले तौलिएर चलेर हिँड्नुपर्छ। तर साहित्यमा चाहिँ नि सम्राट पनि निर्वस्त्र हुन्छ भन्ने वाक्य छ नि। किनभने साहित्यको सन्दर्भ भनेको चाहिँ साहित्य स्वतन्त्र हो, स्वच्छन्द जे लेखे पनि हुन्छ, जता बङ्ग्याए पनि हुन्छ, साहित्यमा चाहिँ कसैले छिटपुट गर्नु हुँदैन भन्ने दृष्टिकोण उहाँको चाहिँ त्यो त्यस खालको सन्दर्भबाट उहाँको चाहिँ साहित्यमा अराजकतावाद भन्ने उहाँले भन्नुभएको छ। र साहित्यमाथि नियन्त्रण हुनु हुँदैन, कुनै पनि वैचारिक सन्दर्भबाट नियन्त्रण हुनु हुँदैन भन्ने उहाँको दृष्टिकोण हो।
अघि तपाईँले तीन गुम्तीको कुरा गर्नुभयो है, म एउटा सानो यहाँ बानेरा गिरीको संस्मरण पढेर सुनाउँछु। तपाईँबाट कुनै कमेन्टको अपेक्षा गरेको होइन, खालि तीन गुम्तीको सन्दर्भ आएको हुनाले हाम्रो श्रोताहरूलाई पनि यो बानेरा गिरी र पारिजात बिचको संवाद थाहा पाउनु जरुरी होला, यदि तपाईँहरूले पढ्नु भएको छैन भने।
होइन, त्यो म त निकै ऊ छ।
बानेरा गिरी के भन्नुहुन्छ भने, म बेला बेलामा भेट्न जान्थेँ, उहाँलाई पनि दुई तिनपल्ट म कहाँ आउनुभयो। एकपल्ट उहाँले साँधेर अत्यन्त मिठो कोइरालाको अचार पठाउनु भयो। म साँच्चीकै भाग्यमानी, मैले शिरीषको फुल उपन्यास लेख्ने पारिजातले को हातले बनाएको अचार खाएकी छु भन्दै, होइन, त्यसको मिठो स्वाद मेरो अहिले पनि जिब्रोमा छँदैछ। यसैबीच बीपी कोइरालाको तीन गुम्ती छापियो। पढेपछि ज्यादै प्रभावित भएँ र अलिकति भावनामा बगेर तुरन्त पारिजात कहाँ पुगेँ। तीन गुम्ती पढ्नुभयो, कस्तो राम्रो नि, कस्तो राम्रो नि भनेको दार्जिलिङे भाषा उहाँहरूको त्यो अह पढिनँ र पढ्दिनँ पनि। म छाँगाबाट खसे जस्तै भएँ। मैले रिसाएर भने, म पनि अब उसो तपाईँको उपन्यास पढ्दिनँ, तपाईँको खुसी, पारिजातको जवाफ होइन।
उनका किताबहरू पढ्दिनँ।
म फनक्क फर्केर आएँ, नराम्रो लाग्यो। अहिले सम्झिँदा लाग्छ त्यो एउटा किशोरी निर्णय थियो। तर एउटा कुरा पनि साँचो थियो, अब पारिजातको बाटो सृजनशीलता र साहित्यको गोरोटोबाट तन्किँदै तन्किँदै राजनीतिको नागबेलीसँग मिसिँदै थियो। दुर्भाग्यवश मैले साँच्चै उहाँका कृतिहरू पढ्न छोडेँ। तर एक दिन लाहानबाट म बसमा जनकपुर आउँदै थिएँ। मेरो हातमा इलस्ट्रेटेड विकली थियो। छेउमा बसेको भाइसँग तोरीबारी बाटा र सपनाहरू देखेँ। मन थाम्न सकिनँ। भाइ तपाईँ यो पत्रिका हेर्नुहोस् न है, त्यो किताब मलाई पढ्न दिनुहोस् एकछिनलाई। उनले सुरुक्क माने। एकछिन भनेर लिएको पुस्तक मन्त्रमुग्ध भएर जनकपुर पुग्नु अघि डाँडुलो सिद्ध्याए। लाहानबाट जनकपुर पुग्दा सिद्ध्याउनु भएछ उहाँले पत्रिका। त्यस कारण मैले के भन्नु खोजेको भने, अब तपाईँ चाहिँ
होइन, होइन, अब एउटा त्यो चाहिँ म प्रसङ्ग भनिहाल्छु। अलिकति बिचमा के आएको थियो भनेदेखि अब हामीहरूकै उसमा सन्दर्भमा पनि वैचारिक भिन्नता हुने बित्तिकै त्यतातिर चाहिँ कुनै पनि किताब पुस्तक नपढ्ने होइन, मलाई पनि त्यस्ता कुराहरू आयो होला बिचबिचमा, उसको उतातिर नजाने, अनि अर्को पक्षको साथीहरूले पनि अर्का यतातिरका किताबहरू नपढ्ने, किन पढ्ने भन्ने किसिमको एकल एकपक्षीय निर्णयहरू हुने गरेका अवस्था थिए। तर मलाई के लाग्छ भने यो यसमा कुनै न पारिजातको यसमा कुनै चाहिँ अतिशयोक्ति छ, न चाहिँ उनको बाहिरको त्यो दुइटैको यथार्थ, त्यो हामीले यथार्थ बुझिदिनुपर्छ।
त्यो यथार्थ कुरा
त्यो एउटा समय यस्तो थियो 30-32देखि मलाई लाग्छ 46को आन्दोलन अगाडि 45 सालतिरसम्म एकअर्कामा चाहिँ नि पठन पाठन मिलेर गर्ने
वामपन्थी किताबभित्र बेन्ना र सङ्कल्प त पढ्दैन थिएँ, एकअर्काले छुट्याएर हेर्थे।
त्यो खालको स्थिति भएको हुनाले मलाई त्यो स्वाभाविक लाग्छ क्या। त्यो एकदम राजनीतिक वैचारिक उसको द्वन्द्व असाध्यै धेरै ठुलो थियो। तर के भयो 46 सालको संयुक्त जनआन्दोलन पछाडि, 46 सालको संयुक्त जनआन्दोलन पछाडि ती कुराहरू बिस्तारै फेरि एकअर्कामा चाहिँ अलिकति सम्मिश्रण हुन थाले र पछि गएर हामी ती सबैमा एउटा एक खालको पारस्परिक एकता, परस्पर पढ्ने लेख्ने भावना कि हेर्नुपर्छ के छ त भन्ने कुरो थाहा पाउनुपर्छ भन्ने चाहिँ चेतना त्यसपछि फैलिएको सन्दर्भ भयो। तर त्यो यो मैले यसमा त अन्यथा ठान्दिनँ त्यो कुरा, किनभने त्यो समयले त्यस्तो ल्याएको हो, एउटा बिचमा त्यस्तो सन्दर्भ आउँछ। र मलाई चाहिँ एउटा कुरा अघि भन्नुभयो, एक उनी चाहिँ नि एक हुन् भन्न सक्ने कारण के भने अहिले पनि म भन्छु, यहाँ धेरैजना महिलाहरू लेखकहरू हुनुहुन्छ ठुल्ठुलो, कसैले पनि पारिजात बराबरको अर्को कोही छ आजसम्म भनेर देखाउँछ भने म स्वागत गर्छु। त्यसकारण पनि मैले भन्न सकेँ पारिजात एक्लो नेपालको चाहिँ नि युगको चाहिँ यो युगको एक्लो व्यक्ति हो भन्ने हिजो पनि थिएन, अहिलेसम्म जन्मिया छैन। भोलि कसैले त्यो तोड्न सक्यो भनेदेखि हामी सबैले ताली बजाउन खुसी हुन, ताली बजाउनु भ्याइयो भने, नत्र चाहिँ नि पारिजातका बारेमा चाहिँ नि हामी अझै पनि अध्ययन गरिसकेका छैनौँ, गर्न पाएका छैनौँ। उहाँलाई अहिले जुन कुरा उठाउनु भयो नि पारिजातले यसो भने म पढ्दिनँ, ती बारेमा त हामीले अध्ययन गर्दा हुन्छ नि, किन त्यसो भने हो त? त्यो बेलाको परिस्थिति के थियो त्यसको अध्ययन गर्नु मिल्दैन हो।
मिल्छ मिल्छ एकदम।
त्यस कारणले हामीले अझै पनि पारिजातका बारेमा अध्ययन अनुसन्धान गर्न सकेका छैनौँ। उनको व्यक्तित्वको बारेमा बाहिर आवरण अलिकति हेऱ्यौँ, अझै पनि कति व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होला पारिजातलाई नजिकबाट हेर्ने, जस्तो उहाँकै बहिनी हुनुहुन्छ सुकन्याजी, उहाँसँग बसेर उहाँको भित्री इच्छा आकाङ्क्षाहरू अरू के के थिए भन्ने कुराहरू अझै उहाँसँग लिन सकिन्छ। त्यस्तै निनुजीको धेरै सङ्गत होला यहाँ हुने मध्ये अलिक अझै पनि मलाई चाहिँ डाक्टर साहब पारिजातका बारेमा जो उहाँका समकालीन या 2-4 वर्षपछि भए पनि बढी सङ्गत गरेकाहरू, पारिजातसँग बसेर खानपिन गरेकाहरू र पारिजातसँग कार्यगत एकता गरेकाहरू व्यक्तिले चयन गरेर हामी एउटा अर्को खालको अध्ययन पनि सुरु गरौँ। त्यसले के हुन्छ भने उहाँको वास्तविकता के थियो त, उहाँको यो स्थितिमा आउनुमा के हो भन्ने कुराको राम्ररी जानकारी पाउन सकिन्छ। त्यो अब छुट्दैछ, उहाँ अब 91 वर्ष भइसक्नुभयो, अब 91 वर्षका मान्छेहरू बोल्न सक्ने अवस्थाका बहुत कम्ती हुन्छन्, तर पनि उहाँभन्दा एक दशक कान्छा भए पनि उहाँसँग बढी सङ्गत गरेका व्यक्तिहरू अझै धेरै छन्। त्यो बारे पनि हामी एउटा बहस चलाउँ भन्छु।
हस्, धेरै धेरै धन्यवाद। म अझै पनि लास्टमा बिपी सम्बन्धी एउटा प्रश्न गरेर अर्कोतर्फ जान्छु, अझै टुङ्गिया छैन। म के देख्छु भने अब एउटा पारिजात जुन जुन मुभमेन्टतिर जानुभयो त्यसको एउटा खास किसिमको पहिचान छ होइन। बिपी जसको पर्याय बने त्यसको पनि एउटा खास किसिमको पहिचान छ, जसलाई एउटा लोकतान्त्रिक समाजवादी कन्सिडर भनौँ त्यसलाई चाहिँ हेर्दाखेरि उतातिरकाबाट आएकाहरूले चाहिँ पारिजात मार्क्सवादी भइन् भनेर अलिक बढी गुनासो गरेको देखिन्छ। तपाईँ बिपीबारे त्यत्रो अध्ययन गर्नु, बिपी पनि मार्क्सवादी होइनन् र
बिपी एकदम उहाँ मार्क्सवादी
कम्युनिस्ट पो होइनन् त हो नि।
मार्क्सवादी पूर्णतया त्यस कारणले मार्क्सवाद र कम्युनिस्टमा फरक छ।
हो, यो कुरा चाहिँ कमसेकम हामीले हजुर।
मार्क्सवाद चाहिँ एउटा समग्र त्यो चिन्तनको एउटा वैचारिक आन्दोलनको एउटा पर्याय हो भने त्यसलाई हामीले वर्गीकरण गरेर साना साना खण्डमा छुट्याउँदाखेरि अरू अरू विभिन्न वैचारिक गुटहरू जन्मिएका हुन् भन्छु म चाहिँ। मार्क्सवाद समग्र हो र बिपी कोइरालाले पनि मार्क्सको चाहिँ धेरै कुराहरू उहाँले लेख्नुभएको छ। मार्क्सीय चिन्तनबाट हामीलाई पनि कक्षा लिँदाखेरि मार्क्सका बारेमा पढाउनु भएको छ। धेरै मार्क्सका यी कुराहरू हामीले लिनुपर्छ र उहाँबाट चाहिँ यी कुराबाट उत्प्रेरित हुनुपर्छ भनेर बिपीका मसँग अहिले पनि डायरी छन्। त्यस कारणले मार्क्सलाई मार्क्सवाद हो भन्दैमा
अब बिपीको बारेमा धेरै कुराकानी गरियो। यो पारिजातज्यूको अरू कन्टेम्पोररी साहित्यकारहरू हुन्छ नि, त्यसमध्ये तपाईँलाई जस्तै अब शङ्कर लामिछाने भए, भूपी भए, ध्रुवचन्द्र गौतम लगायतकाहरू, मदन रेग्मी होइन, कोही तपाईँहरूको सङ्गत भयो?
मैले अब यहाँ भनिहाल्नु हजुर
तपाईँ 42 सालतिर आउनुभएको रहेछ, त्यस कारण खासै भएन होला,
त्यो बेला
उनीहरू धेरै फरक भइसकेका थिए होला होइन,
हजुर, तर उहाँको सङ्ग्रहलाई शङ्कर त ऊ भइसक्नु भएको थियो। 42 सालमा शङ्कर लामिछानेको भइसकेको थियो नि त।
निधन भइसकेको थियो।
अनि अब मदनजी त अब अहिले पनि हुनुहुन्छ र मदनजीको त्यति धेरै सक्रियता पछि रहेन र सामान्य उसमा गएर मलाई लाग्छ भनिहालेँ उहाँको समकालीन भनेर उहाँसँग तुलना गर्ने खालका मैले त्यति धेरै पाइनँ यथार्थ कुरा। उहाँको छुट्टै खालको एउटा सन्दर्भ, जस्तो बान्या गिरीको कुरा उठाउनुभयो नि, उहाँ पनि झनै झनै समकालीन जस्तो हो, उहाँ 2-4 वर्ष कान्छो भए पनि, तर अब उहाँको स्वभाव नितान्त फरक थियो। र यो यही आन्दोलनको कुरा उठाउनुभयो नि, हामीले 46 सालको हामीले उहाँलाई भनेको थियौँ तपाईँ आउनुहोस् है भन्न, उहाँले साथ दिनु भएन। बान्या गिरी उहाँ तपाईँ उसमा चाहिँ तस्बिरको सन्दर्भमा होइन, फरक भएको कारण के भने उहाँ उही आफ्नो उसको मात्रै कोठे क्रान्ति सन्दर्भको हो। त्यस्ता धेरै अरू साथीहरू दुर्गाचन्द्रजीहरूको त अब
त्यो चैत्र 3 गतेको कार्यक्रम कि यो प्रज्ञा प्रतिष्ठानको विरुद्धको कार्यक्रम?
अरू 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 पछिल्लो सन्दर्भहरूका कुरा गर्छु म। त्यसले गर्दाखेरि अब उस्तै उहाँले चाहिँ नि पारिजातसँग उहाँका समकालीन नै थिए भन्नेमा म छैन। अब समकालीन साथीभाइ त थिए, तर उहाँको विचारसँग मेल खाने खालका धेरै कम्ती थिए भन्ने लाग्छ मलाई।
अब अहिले हामीले विगतका धेरै कुराकानी गऱ्यौँ, अहिले अलिक वर्तमानको पनि कुरा गरौँ होइन। अहिले यो सुश्री पारिजात भन्ने निस्किएको छ एउटा किताब पारिजातको बारेमा, तपाईँले पढ्न पाउनु भएको छ कि छैन?
मैले त्यस्तो त्यति अध्ययन गरेको छुइनँ, हेर्नुहोस्, त्यति धेरै अध्ययन गरिनँ मैले। अब उहाँका अरू कृतिहरू सबै हेर्दैछु, अब फेरि एउटा तयार गर्दैछु। सम्भवतः म एउटा पुस्तक केही समयपछि पारिजातको बारेमा तयार गर्छु होला जस्तो लागेको छ।
हजुर।
उहाँका विभिन्न चरण र पृष्ठभूमिलाई लिएर र जुन अहिले मैले अघि भनेको थिएँ उहाँ अहिलेसम्मको एक्लो भन्ने, म त्यसैलाई नै सिद्ध गर्दै त्यो किताबको अन्त्य गर्छु जस्तो लागेको छ।
त्यसलाई अघि पनि तपाईँले अलिकति छुनुभयो, मेरो अन्तिम अन्तिम प्रश्नतिर म आइरहेको छु। त्यो चाहिँ अब इतिहासले पारिजातलाई कसरी सम्झिन्छन् होला, सम्झिन्छ होला र आउने पिँढीले उसलाई कसरी चिन्छ होला भन्ने कुरामा अलिकति हामी, तपाईँले थोरै त अघि टच गर्नुभयो, तर अलिकति अलिकति हामी बहस गरौँ न।
होइन, त्यही हो। मैले अब उहाँलाई चाहिँ मैले के भन्छु भने एउटा आफ्नो समयको जुझारु सशक्त नारी जागरणका निम्ति अत्यन्तै उत्साहवर्धक उत्प्रेरक व्यक्तित्व, स्वतन्त्रता र समानताका लागि सधैँ मरिमेट्ने, मानव अधिकारका निम्ति सधैँ अग्रसर रहने, राजनीतिक परिवर्तन भन्दा पनि सांस्कृतिक रूपान्तरणबाट मात्र समाज बदलिन सक्छ। समाजमा युगौँदेखि फैलिएर जकडिएर बसेका रूढी परम्परा अन्धविश्वास जुन एक प्रकारले समाजका अभिशाप बनेका छन्, उहाँकै भाषा उहाँले बोल्ने गरेका सन्दर्भबाट बनेका बसेका छन्, यी कुरालाई हटाउन हामीले समाजलाई बदल्नै पर्छ, सामाजिक रूपान्तरण ल्याउनै पर्छ र समाजमा एउटा राजनीतिको मात्रै अगाडि बढाएर राजनीतिले मुलुकलाई विकासका लागि अग्रसर दिन सक्ला, तर समाज परिवर्तन नभएसम्म, सामाजिक रूपान्तरण नभएसम्म स्थिर हुन सक्दैन मुलुक भन्ने उहाँको मूल मन्त्र हो र भोलि पनि त्यो मन्त्र रहिरहन्छ जस्तो मलाई लाग्छ।
यो आजको सन्दर्भमा पारिजातलाई सम्झिँदा होइन, अब अहिलेकै हेरौँ न, अहिलेको स्थिति एक किसिमले त्यो पुनरुत्थानवादीहरू भन्छ नि होइन, अहिले त्यतातिर समय गइरहेको हो कि जस्तो देखिन्छ है। अब फेरि हिजोका ती शक्तिहरूलाई बिउताउने जस्तो खालको स्थितिहरू, प्रतिगामी शक्तिहरू बढ्न सक्ने खालको स्थितिहरू, त्यस्तो बेलामा साहित्यको भूमिका के हुन्छ जस्तो लाग्छ तपाईँलाई? हामीले पारिजातसँगै जोडेर पनि हामी हेर्न सकौँला, तर इन जेनरल चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई के लाग्छ भने हामीले दोस्रो जनआन्दोलन 62 63 60 62 भनौँ न, त्यस बेला हामी सँगै सडकमा थियौँ। राजनीतिक व्यक्तित्वहरू बाहिर सडकमा आउन नसकेका बेला होइन, विभिन्न विभिन्न सन्दर्भबाट मानवाधिकारको नामबाट उसबाट कामहरू गरेका थियौँ। लोकतान्त्रिक संस्थाहरूको संयुक्त मञ्च गठन गरेर त्यसका माध्यमबाट सबै त्यहाँ कुनै दल कुनै विचार नभनिकन हामी एक भएर अगाडि बढेका थियौँ र त्यो सुरुमा केही अरूले पत्यार नगरे तापनि र महत्त्वपूर्ण आन्दोलनका रूपमा अगाडि विकसित भयो। त्यहाँदेखि आज 2 दशक हुन आँट्यो, 62 यता 2 दशक हुन आँट्यो। सम्भवतः अहिले यहाँले भनेको अरू शक्तिहरू पुनरुत्थानवादीहरू चाहिँ नि जगमगाउन थालेका छन् भन्नुभयो त अब बोल्ने सडकमा कराउने त सबैलाई अधिकार छ, तर त्यसका लागि चाहिँ नि हाम्रो के भूमिका रह्यो, हामी सत्तामा आइसकेका राजनीतिक दलहरूले के कमी कमजोरी गऱ्यौँ त भन्ने कुरा उहाँहरूले पनि आफूले सोच्नु पर्यो र परिवर्तनका लागि त्यस्ता कदमहरू उठाउनु पर्यो। र साहित्यिक वृत्तमा पनि मलाई के लाग्छ भने अब हामीहरू अहिले पहिलेको जस्तो वैचारिक रूपमा चाहिँ एक ठाउँ भएर संयुक्त रूपमा हामी साहित्यिक जागरणको माध्यमबाट सामाजिक रूपान्तरणका लागि अभियान चलाउन फेरि उठ्नुपर्छ कि हामीले पारिजातलाई नै केन्द्रबिन्दु नै बनाएर जान सकिन्छ। उहाँले जुन एउटा सन्देश दिएको छ त्यसैलाई हामी अगाडि बढाउन सक्छौँ। हामी त्यस पछाडि फेरि चुप लगाएर बस्यौँ, अहिलेसम्म फेरि एकत्रित हुन सकेनौँ, फेरि पनि अब एकत्रित हुनुपर्छ कि जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद डाक्टर तुलसी भट्टराईज्यू, तपाईँको सारगर्भित र एउटा प्रष्ट भनौँ न अभिव्यक्तिहरूको लागि। र हामी के गर्छौँ भने यो हाम्रो छलफल अब टुङ्ग्यो। मेरो प्रश्नहरू जति हजुर के अन्तिममा केही छ?
म यसो भन्न पाउँछु। म धन्यवाद व्यक्त गर्छु पारिजात स्मृति केन्द्र जसले मलाई यो अवसर प्रदान गर्यो। म त अत्यन्तै कृतकृत्य बनेको छु। मभन्दा एकदम सिनियर साथीभाइहरू सबैको अगाडि मैले बोल्ने मौका पाएँ। म सारागर्भित भन्नुभयो, तर सारागर्भित भए पनि वैचारिक छलफल गऱ्यौँ हामीले। र यस सन्दर्भमा अब केही कमी कमजोरी भएका सन्दर्भहरू त हामी एकअर्काले आफू आफूलाई चाहिँ स्वीकृति लिने कुरा छँदैछ। म पनि त्यो सच्याएर जाउँला, तर यो अवसरका लागि पनि म फेरि पनि आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।